के एकजनाले लाडो देखाइदिएर हो।
म के काम त आज
ए म्याच
अनि जति हेरेर 7 वर्ष भइसक्यो कि लड्दै अब भन्छु अनि के गर्नु त?
हेर्ने म त राई
देखाउँछ त के गर्ने त अनि साथीभाइले लाज लाज खोलेर लाड।
ओ यो को हो? यो उयो यो पब्जी बुलेट भन्ने।
बाब्जी बुलेट, बाब्जी बुलेट के
बाब्जी बुलेट हो।
यो के जेन्टल लाइफमा सिक्ने चाहिँ पहिला पहिला।
अनि म चाहिँ रियलमा चिन्नु है।
अँ, त्यो चाहिँ रेलमा छिकिने।
कोठी देखा पहिला, त्यतिकै फेस देखाएर बाँच्छु भन्ने कोठी देखा।
कोठी देखा भनेर नि जाने हो यसको जिन्दगी।
यो को हो र? हेलो, ए स्टोनी नै रहेछ
स्टोनी रहेछ यो। कतिवटा आइडी बनाउँछ यो स्टोनीले पनि।
मेरो नि उडेको उडै गर्छ। अस्ति मलाई मम ड्याड र गोविन्दको लाइभमा एउटा उड्यो, काकाको लाइभमा चिच्याको एउटा उड्यो।
धेर लाँडो देखाएपछि त्यस्तै हो नि।
दाना बेला यहाँ राख्छु।
ल फेरि दानवे कहाँबाट?
अब केटा हो दानव, यस्तो गर ल, यस्तो गर दानव, त लाडो देखा, म आ गरेर चिस्से जस्तो गरिदिन्छु ल।
म त केही गर्दिनँ म त जानेछु, म केही म ल्याउँदैन।
केटीहरूलाई आज रमाइलो दिइदिउँ ल। उठे उठेर लाडो ल्याइदिए ल।
ए तैँले कोठी देखा ओए।
म देखाउँदिनँ, म क्यामेरा अफ गर्छु, माथि लुगा लाउँछु।
यी हेर मुजी कोठी,
होइन कोठी देखा।
लुगा लाउँछु।
यी रन्डीको छोरा हेर,
स्टोने ब्रो यार, तेरो हेर्नै मन छैन, किन हेर्नु?
मुजी गेडाको साइडमा पनि छ हेर्छस्।
ए यो ममराजलाई देखाउने हो क्या? ए म
म्याच दानवे मुजी रन्डीको छोरा, घरमा छोराछोरी बुढी राखेर रन्डीको छोरा गाडीमा आएर तरुनीहरूसँग मस्केर झन्डै लाडो देखाउँछ जस्तो गर्छस्। म्याचिङले रियाल गाडी गाडी रन्डीको छोरा गरिब कुली।
देखाउँदिनँ। ए स्टोने ब्रो, यो कुरामा चाहिँ भ्रम नफैलाऊ है, म त्यस्तो काम गर्दिनँ ब्रो, म त्यस्तो गर्दिनँ, म कहिल्यै पनि गर्दिनँ।
ए गाली नगर न है।
त केटीहरूलाई लाडो देखाउँछु भनेर उनीहरूको पुती भिजाएर
मैले कहिले भने? ल सोध, ल सोध।
यो पहिलाको
ए
पुती भिजाएर यत्तिकै खलपत्र पारेर।
मुसी हो एलोन भनेको।
हेलो हेलो मा कसम, ए स्टोने ब्रो, मैले
अँ।
अँ।
कहिले लाड देखाउँछु भने?
अँ।
ल सोध्नु सबैजनालाई।
अब यो तिनजना केटीहरू त तल तपाईँको लाडो हेर्न पाउँछु भनेर थुक्निँदा निल्दा बसिरहेको छ, उनीहरूलाई निराश
अब मैले देखाउँछु भनेको छैन, जे पाए त्यही यार गफ हान्ने यार।
बनाउनु पाइन्छ त?
त्यो 2 इन्चको लाँडो छ अरे के हेर्नु?
देखा बाबु मुजी।
2 इन्चको लाँडो छ अरे नहेर्नु।
अनि ऊ भनिसक्यो, यी देख्नुभयो
होइन, ठुलो छ, ठुलो छ, जिम सिम जिम सिम गर्छ
2 इन्चको लाँडो छ
अँ,
मुजी।
अरे नहेर्नु, हामी त
अस्ति त
भनेको अघि नै 2 इन्चको छ भनेर।
7 इन्चको मात्रै हेर्नु।
हो त जिम गरेर ज्यान चाहिँ
अच्छा, यो छक्कालाई चाहिँ किन तानेको यो बाबुजी छक्कालाई?
दिमाग त्यत्तिकै मलाई
ए अँ, बाबुजीले
अघि
आएर दिमाग चाट्ने
के गरेको?
ठोकाइ पुगेन छोची।
यार, मा कसम स्टोने ब्रो यार, मैले केही गर्नै खोजेको छैन।
अघि ठोकाइ पुगेन जस्तो छ छोचीलाई, फेरि ठोकाउनु
तपाईँले
यसले ठोक्नु सक्दैन कि अनि यो छक्काले होइन, त्यसको साथीहरूलाई जहिले ठोकाउँछ, छक्कै रहेछ यस्तो त, महा छक्का।
पर्ला फेरि याद गर। म बोल्न आउँदैन त।
बोल्नु सक्दैन, ओर्नु सक्दैन यसको र मेरो बिचमा। अनि अरूहरूलाई क्या त्यो कसलाई ब्लक गरो यस्तो उस्तो भनेर झुटो झुटो कुरा गर्दै हिँड्दै रहेछ यो। अनि यसले चाहिँ मलाई के अरे यसको लाइफमा जति जान्छु नि ठोक्रो लगाउँछ क्या छक्का।
म यहाँ घरमा छु नि त।
त छक्का होस्, त लाडो देखाउँदै हिँड्ने मान्छे होस्, त चिक्दै देखाउँदै हिँड्ने मुजी जाँठा त जस्तो हामी बेस्या गरेर ओरेर रन्डी गरेर कमाएको पैसा होइन, त जस्तो चिक्दै ओर्दै दस दुनियाँलाई लाडो देखाउँदै ओर्दै हिँड्नेको छुइनौँ हामी, बुझिस् नि?
तँलाई त ठोक्ने नै होस् बुझिस् कि नै। अनि के भयो त नि? त सत्य सावित्री मान्छे यहाँ लाइभमा चाहिँ किन आएको त?
सिधै भनिदिन्छु। म सधैँ छु, म त छु, मेरो छु, म त छु, त जस्तो छक्का होइन क्या, त जस्तो होइन छक्का, बुझिस् नि?
किन आइस् त भन् त? त त
त जस्तो सानो नामर्द होइन, दस दुनियाँ केटीहरूलाई सुताउँदै लाडो देखाउँदै हिँड्ने मुजी होइन। सक्छस् त जन्मेर बोल, बोल्नु सक्दैनस्
त
अनि त्यो होइन, मैले एउटा बुझ्न
मान्छे अरूहरूलाई बोलाउँदै
त सत्य
खोजेको कुरा
ठोक्ने काम नगर राँडीको
सावित्री मान्छे यस्तो
चाहिँ के भयो
छोरा।
छोरा लाइभमा किन
भन्दाखेरि,
त
आइस् भन् त?
हेलो
मुजी चिक्ने बेस्या साला बेस्याको छोरा होस्, त भनेको बेस्यासँग सुत्ने केटी होस्।
सुन्नु न,
त जस्तो मैले लाइफ
होइन,
अनि
लाइफमा अहिलेसम्म लाडो देखाउँदै तँलाई
तै जस्तो बेस्याहरूसँग सुतेको म बुझिस् कि नि?
ए मुख नछाड्न है भाइ, को
मैले तँसँग मसँग कति तैँले देखाउँदैस् तँ मुजीले एकचोटि हामीले देखायौँ।
होइन, अघि त्यसको लाइफमा झगडा गरेको रहेछ क्या यिनीहरू।
त चिक्नेले कति खोल्ने देखाउँथिस्?
होइन कि अघि
त मुजी लाडो देखाउँदै हिँड्छस् लाडो माचिक्ने अहिलेसम्म हामीले कहिले देखाएको छौँ रन्डीको छोरा भन्नु सिधै।
ठोकाइदिएको यसलाई मैले। फ्री फ्री फायर
तपाईँको
ओइ त्यस्तो होइन
यसलाई
छँदैछ नि, मात्रै
ओइ,
ठोकाएको मैले।
देखाउनु त
एउटा केटीलाई मात्रै ठोक्नु हुँदैन क्या बाबुजी यार। तैँले चाहिँ अनि एउटा केटी मात्रै देखेर ठोक्ने हो त त्यसरी?
यस्तो के सुन्न सुन्न ममडेड होइन, म यसलाई केही भन्ने थिइनँ, यसलाई म्युट राख्थेँ
यसले अघि यसको माइक फुकाइ फुकाइ त के अरे उयोहरूले जोत्तै जोत्तैमा ठोकाएको क्या।
यसलाई म्युट राख्थेँ एकछिन म भन्छु।
ओ पक त ओइ, त पक।
के भएको है, अस्ति नै म सो लाइभ चलाउन सुन्न ए ममड्याट, सुन्न एउटा कुरा सुन होइन।
होइन कि एउटा केटी देखेर एउटा केटीलाई त्यसरी ठोक्ने होइन क्या।
अस्ति नै म सो लाइभ चलाइरहेको थिएँ होइन, एउटा केटीले राई भनेर थर राखेर आएको भयो, ऊ सो गर्न
अँ।
सुन्न
लागेको थियो मेरो लाइभमा। अनि यो चाहिँ त्यो यसले चाहिँ त्यो केटीलाई गाली किन गर्नु, राई थर किन राखिस् भनेर राईको बेइज्जत गरिस् मुजी, राई थर राखेर पुती सो गरिस् भनेर।
सुन्न अब हेर ओइ सुन्न मम ड्याड, अब लाइभ सेयर गर्छ यसले, 100चोटि बोलाउँछ यसले, यसले किन बोलाउनु त त्यसो भने?
अनि यसलाई छोड्नु।
होला।
बोलाउनु चाहिँ किन भन्न? यसले यसको लाइफमा बोलाउनु चाहिँ किन भन्न?
अनि तैँले
सो लाइभ चल्दैछ भने त किन बोलाउनु भन् त ओइ?
चाहिँ राई थर राख्यो भन्दैमा उसले अरू केटीलाई ठोक्नु?
तैँले लाइभ सो गर्दै सेयर गरेको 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 चाहिँ आउँदा आउँदै नआउँदा पनि झर्दा पनि तानेको तानेको।
किन त तान्नु, किन बोलाउनु त? के बोलाउनु चाहिँ तेरो के काम थियो भन्न त हामीलाई?
अनि अन्त तैँले मसँग बोल्ने हो कि अरूसँग बोल्ने हो भन् त? तैँले त्यो केटीलाई किन टोकिस्?
तैँले जो तँसँग म बोल्नुपर्छ भन्ने के छ र?
तैँले लाइभ सेयर गरेर चाहिँ अनि के एउटा केटीलाई ठोकिरहेको नि?
तैँले मलाई उयो गर्नुपर्छ भन्ने के छ? अनि यसले मलाई यसको रातो टाउको साथीहरू त्यो उयोहरू छ नि छक्काहरू, म त अबदेखिको तिनीहरूलाई सिधै भनिदिन्छु, के अरे नाकालाई पनि म भनिदिन्छु।
यसले चाहिँ अनि अर्को केटीलाई
नाका पहिला नै केही ग्रुपमा नहिँदाखेरि हामीले त्यसलाई कति हाम्रो एउटै ठाउँको एउटै उयो भनेर साथी साथी भन्यौँ, अहिले अरूको कुरा सुन्दै रहेछ त्यसले। त्यसको साथीलाई मैले ब्लक गरेँ अरे एउटा लाइफमा, अनि ठोक्दाखेरि ल मेरो टाउकोमा कहिल्यै यिनीहरूको साथीहरू आएकै छैन, मैले गाली नै गरेको छुइनँ, यिनीहरूको साथीहरूलाई कहिल्यै उयो गरेकै छुइनँ।
ए त चुप लाग के त
यिनीहरूको
ऊ फेसमा आइज त,
रातो टाउको
साथीहरू आयो भने त म रातो टाउको
फेसमा आइज।
नामै नलग,
ए जेसुकै होस् होइन।
रेस्पेक्ट गरेर बोलाउँछु ओर्छु, किनकि
ए म
भयो
साथी हो नि त।
रातो टाउकेको नामै नलग।
भयो भयो भयो।
मम त्यो कोठी
मासला
ठोक छुच्ची ठोक।
देखाऊ है।
खाते त जस्तो होइन क्या, म मुजिस् नि मुजी जाँदा तँ छोरा मान्छे भने यति साह्रो गति छाडा छस् नि, म बोल्छु ओर्छु नि, तर तँलाई अहिलेसम्म मैले तिमीलाई गरेको छुइनँ, बुझिस् नि?
म
तँ गर्छस् भन्दा मैले गरेर हिँडेको छुइनँ।
त गरेरै देखाउँछु।
बोल सक्छस् बोल, सक्दैनस् नबोल।
म
मासाले तर त्यति साह्रो गति छाडा चाहिँ बेहोरा चाहिँ देखाएको छुइनँ तँ जस्तो मुजी चिक्ने।
तेरो औकात भनेको बोल्ने मात्रै हो, बुझिस्? तेरो औकात भनेको बोल्ने मात्र हो, गर्न सक्दिनस् तैँले, अनि के गर्छस् त भन् त?
गर्दिनँ। तँलाई देखाउँदाखेरि तिमीहरूलाई औकात हुन्छ जाँडा, तिमीलाई जस्तो
भयो?
ए मम यार, ए पुरा
देखाउँदै ओर्दै हिँड्दाखेरि त औकात राम्रो हो?
तेरो दमै छैन
माचिक्ने
बोला मलाई
भने गरेर देखाउने।
जाँठा
तेरो कोठी देखा त छिटो,
होइन, यसलाई ठोकेछ कि बिचरा, त्यही भएर चित्त दुखाएछ।
कसले ठगेको?
अनि यस्तो हुन्छ।
तेरो कोठी देखा ए
यो
रातो
अनि यसले चाहिँ अरू केटीलाई किन बोल्नु?
बाबुजीको लाइभमा अघि लाइभ सेयर गरेर
टाउकोहरूले ल केही भन्नु नआउनु, यसले बाबुजीले के भन्नु नि,
ठोक ठोक
बोलायो अरे, अनि जाँदाखेरि
ठोक भन्नु,
ठोक छुच्ची, एकछिन ठोक, एकछिन
सब
ठोको।
ठोक।
केटाहरू मिलेर ठोकेछ कि।
यसलाई त ठोक, यसलाई त जहाँ गए पनि छोड्दैनन् केटाहरूले, कसम भनेको।
किन है बाबुजी?
यसलाई त होइन, यसले चाहिँ किन गाली गर्नु के त्यत्तिकै? यहाँ सो गरिरहेको केटीलाई राई थर राख्यो भन्दैमा राई थर यसको मात्रै हुन्छ?
ए ए ए ए ए।
अनि त्यसलाई भन्न मन लाग्यो त गऱ्यो त के त?
मैले यहाँ 16 अनि त्यही भएर त अहिले ठोकाइ खाइ त केटाहरूको हातबाट, अझै
तेरो कोठी देखा पहिला है,
ल कहाँ गयो फेरि?
ठोकाइ खान्छ।
तेरो कोठी देखा पहिला।
यसलाई त खोजिरहेछन् केटाहरूले अझै, जहाँ भेट्यो त्यहीँ ठोक्छन् यसलाई त। भन् त फ्री फायर भन् त।
बाबुजी भयो, कति झगडा गर्छन् है तिमीहरू, भयो।
होइन, यसलाई ए
गइसक्यो, गइसक्यो, छोडिदिए, गइसक्यो बाबुजी, छोडिदिए, गइसक्यो।
होइन, यो ममले त कपालको कलर फेरि चेन्ज गर्नुभएछ त यार बेबी प्यारी।
गइसक्यो, छोडिदियो, अरू कुरा गर।
अँ, म त यस्तै।
आइडी पनि सबै उड्यो यार।
खतरा देखेछ खतरा। झन् भन्दा झन् मोटाएर के खान्छौ यार? कुन
माछीको दुधै देख्न
ए
साबुनले बोल्छु?
लाग्यो हो मादरका च्यो।
ओए त्यो कपाल हटा पहिला, कपाल हटा।
गाह्रो छ यार।
रियाक्टर हो यो जेनिफर भनेको?
अँ।
ओए कपाल हटा त भनेको।
रियाक्टर हो मम्याट।
ओए ए दानवे, तेरो
ल
ए मैले फलो ए मम्याट फलो ब्याक ल, मेरो नयाँ आइडी हो कि आइडी सबै
जाँठाबाट तुरी हटा त मान्छे, जाँठै जाँठा वाला तुरीबाट जाँठा निकाल्दा।
ल।
गयो मेरो। फलो ब्याक देऊ भयो।
यसले फेरि होइन, यो मान्छे फेरि।
हेर्नु, म फेरि कसरी यता आयो?
मोडिरेटरले राख्दिनँ।
ठुलो पर्दैन छ त नि।
ए अहिलेको सिस्टम माथि तान्ने बित्तिकै त ठुलोमा बस्छस् के।
लो भट्टा, के भट्टाउँछस् भट्टा?
ठिकै
बाबुजी, अहिले अघि लाइभ खोलेको थियौ त
तान्दैन।
भट्टा
तिमीले?
अँ,
के भन्दैथिस्
भटारे।
मैले इन्ड गरेको
भट्टा त?
अघि तिमीले लाइभ खोलेको थियौ त?
कल आएर, कल
के भयो यिनीहरूलाई फेरि यो
म बिजी थिएँ
आएर इन्ड गरेको के,
केटीहरू?
यार, म बिजी थिएँ, तिमीले ताने ताने थियो, म बिजी थिएँ यार, के गर्नु होइन, बल्ल फ्री भएर आएको नि त नि।
अब खोल्छु एकछिनमा।
ए तेरो कोठी देखा त पहिला ओए मम।
कल आयो मेरो, अनि इन्ड गरिदिएको मैले लाइभ।
आ भयो, बरु बोलाऊ तिमीहरूलाई।
अब आज फ्री फायरको हेर्ने हो, राम्ररी बस मुन्जी चिक्ने।
म चाहिँ खोइ।
फेरि त पनि धेरै बिच बिचमा बोल्ने काम नगरे।
अब यसले मलाई
कसम यो छुच्चीको त अति नै ओभर नै चटक भए जस्तो छ क्या, मा कसम छुच्ची हेरे त म ठाउँमा बस।
त मा कसम नि तँलाई हे तेरो लाइफमा त्यस्तो गर्दैछ सो लाइफमा भनेपछि मलाई म सो लाइफ चलाउने मान्छे हो र म झरेपछि तैँले मलाई 20 चोटि 30 चोटि लाइफ सेयर गरेपछि आएपछि गाली गरेपछि तैँले म झरेपछि चुप लागेर तैँले धाने हो कि होइन?
अनि मा चिक्ने त सत्य अनि त मा चिक्ने
झरिसकेपछि किन लाइफ सेयर गरिस्? गरिस् किन रानीको
झगडा।
तिमी त सत्य सावित्री भएछु मा चिक्ने, अनि त्यति साह्रो मारेर लाइभमा आउँछेस्?
छोरा? भयो, अँ म त हो, म हो।
मा चिक्ने
ए तिम्रो
तँ जस्तो म
दुनियाँलाई चिकाउन पनि
दुवैजना
लाइफमा आएर गर्दै
पुग्दैन
चुप लाग ओए।
हिँड्ने पनि होइन, देखाउँदै हिँड्ने पनि
त के मान्छे ठुल्ठुलो कुरा गर्छे।
ओए मम तँ आइज त भिडियोमा, दिमाग खराब
होइन, म गर्दै हिँड्दिनँ, म बोल्छु ओर्छु गर्दिनँ। हो, म सत
घन्टा
भयो
सावित्री भए के भयो
गर्दिनस्
यार मेरो यार।
तँलाई?
मान्छे दुवैमा माचिक्ने सबजनालाई चिकाएर बस्ने माचिक्ने ठुलो कुरा नगर है मेरो अगाडि, मुजी रिस नउठा।
तँलाई के भयो? तँ छोरा जस्तो म चिक्दै त चिक्दै ओर्दै भिडियोमा आउँदै देखाउँदै ओर्दै गर्दिनँ बेस्या।
ओइ छ्या, त्यस्तो आरोप चाहिँ नलगाइ ओइ। त्यो आरोप नलगाए, त्यो चिकेको आरोप चाहिँ नलगाए।
ठुल्ठुलो कुरा गर्छन्।